जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कोशी प्रदेशका नेकपा एमालेका सांसद समेत रहेका पूर्व मन्त्री लिलाबल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि उनी छुटेका छन्। उनले सरकारी वकिलसँगको बयानमा आफूलाई साथी गोपाल भन्ने योगराज गौतमले भनेपछि जापान जान तयार भएको बताएका छन्। आयोजकले नै सबै खर्च बेहोर्ने भनेकाले आफू जान तयार भएको र उनैलाई राहदानी प्रदान गरेको सरकारी वकिल कार्यालयको बयानमा भनेका छन्। त्यसैगरी 3 जना प्रतिवादीलाई हङकङको ट्रान्जिटमा भेटेको र भेट्दा उनीहरूबाट किर्ते गरिएका कार्ड फेला परेको पनि उनले बताएका छन्। उक्त कार्डमा मन्त्रीलाई निमित्त कार्यालय प्रमुख बनाइएको थियो भने हस्ताक्षर किर्ते गरेको फेला परेको थियो। प्रहरीको रिपोर्टबाट पनि उनको हस्ताक्षर किर्ते गरिएको खुलेको थियो। त्यसपछि उनले टोकियो पुगेर कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी चन्द्रकुबेर खापुङ र डीआईजी राजन अधिकारीलाई म्यासेज गरेको बताएका छन्। सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको पत्र प्रहरी परिसरमा पठाएपछि सोमबार साँझै रिहा भएका छन्। सरकारी वकिल कार्यालयका प्रवक्ता एवं जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको बताए। मन्त्री अधिकारी प्रक्रिया नपुर्याई जापान उडेपछि जापान काण्डमा मुछिएका थिए। उनले आफूले जापान जान पासपोर्ट बुझाएकाहरूले गिरोहको जालमा फसाएको भन्दै प्रहरीलाई जानकारी गराएका थिए। जापान भ्रमणमा असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै जापान पुर्याउन सघाएर मानव तस्करी गरेको तथा जापान पुगेका व्यक्तिहरूले किर्ते कागजात तयार पारेको कसुरमा प्रहरीले अनुसन्धान गरेको थियो। अधिकारीलाई कार्तिक 25 गते विराटनगरबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। पूर्व मन्त्री अधिकारीले जापान छिर्न लागेका व्यक्तिहरूबारे नेपाल प्रहरी र जापानको अध्यागमनलाई पहिलो जानकारी गराएको खुलेपछि उनी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिलको कार्यालय काठमाडौँले निर्णय गरेको हो। अधिकारी जापानमा हुने International Conference of Open Access to Culture 2024को 7 दिने कार्यक्रममा सहभागी हुन भन्दै मन्त्री पदमा बहाल रहेकै बेलामा व्यक्तिगत हैसियतमा जापान उडेका थिए। अधिकारी सहित 4 जना कार्तिक 11 गते गएका थिए। अधिकारी हङकङ पुगेपछि मिसिएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई अधिकारीले नै दिएको जानकारीका आधारमा जापानको अध्यागमनले डिपोर्ट गरेको खुलेको छ। जापानको कानुन हेर्ने निकायले राई, शेर्पा र देवकोटा विरुद्ध एक्सक्लुसन अर्डर पठाएको बताएको छ।